सबैजनालाई जय मसीह। म पास्टर राजेश र यो समयमा हामी सेल्फ क्वारेन्टाइन लकडाउनको समयमा छौँ र यो लकडाउन सेल्फ क्वारेन्टाइन बिब्लिकल छ र अनि यो समयमा हामी हाम्रो वरिपरि जुनैसुकै परिस्थिति जस्तोसुकै अवस्था भए तापनि हाम्रो भरोसा परमप्रभु नै हुनुहुन्छ। आमेन। जसरी दाउदले भन्दछन्, तर हे परमप्रभु, म त तपाईमा नै भरोसा राख्छु, म भन्छु तपाई नै मेरो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 31:14। दाउदको जीवनमा हेर्छौँ भने विभिन्न परिस्थितिहरूको सामना गरेर उसले आफ्नो जीवन गुजार्नु परेको अवस्था छ। दाउद परमेश्वरको हृदयको मानिस र परमेश्वरद्वारा नियुक्त राजा थिए, जो सामुएल अगमवक्ताद्वारा भेडाको सिङमा भएको तेलद्वारा अभिषेक गरिएका थिए र जसलाई परमेश्वरले गवाही दिँदै भन्दै हुनुहुन्छ, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मानिस पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्दछ। आमेन। प्रेरित 13:22 हामी हेर्छौँ भने दाउद परमेश्वरको हृदय अनुसारका मानिस थिए, जसले परमेश्वरको सम्पूर्ण इच्छाहरू पूरा गर्दथे। त्यसैले उहाँले भन्नुभएको छ, दाउदले सिपालु हात र हृदयको इमान्दारी साथ बगालको रक्षा गरे। भजन सङ्ग्रह 78:72। दाउदले आफ्नो जीवनकालमा हेर्छौँ भने सिंह, भालु, गोलियात, फलिस्ती र मोआबी, अमोरीहरू र एदोमीहरूसँग उसले विजय प्राप्त गरेको हामीले देख्न सक्दछौँ। र दाउदले आफ्नो यात्रा, जब उनी दाउद अभिषेक भए राजाको रूपमा, अदुलामको पहाडको यात्रादेखि सियोनको यात्रासम्म उसले विजयताका साथ सफल गरेका छन्। सियोनमा जानुको लागि एबुसीहरूले उनलाई भन्थे, राजा दाउद कहिल्यै पनि सियोनमा उनी प्रवेश गर्न सक्दैनन्। उनी पानीको नालबाट छिरेर अन्धा र लङ्गडाहरूलाई परास्त गर्दै सियोनमा उसले शासन गरे, जसले भन्दैछन्, मेरो भरोसा परमप्रभु हुनुहुन्छ। युद्धको निम्ति घोडचडी र रथहरू त तयार पारिन्छ, तर विजय भने परमप्रभुबाटै आउँदछ। दाउदको जीवनमा हामी हेर्छौँ भने पहिलो काउन्टर सिंह र भालु पश्चात गोलियात, जो जाइन्टसँग भएको हामी देख्दछौँ। जाइन्टसँग उसले चाहिँ आफ्नो काउन्टर गरेका छन्। हामी त्यहाँ हेर्छौँ भने जब दाउदलाई आफ्नो पिता यिशैबाट दाजुहरूका निम्ति चिउरा र रोटी, सेनापतिको निम्ति पनिर बोकेर गएका छन् र यो पठाइएको मानिस जो हृदय अनुसारको, परमेश्वरको हृदय अनुसारको मानिस थिए, जसले गोलियातको शिर काट्न सफल भएका छन्। जब साउलको घरानालाई गोलियातले 40 दिनसम्म डर, त्रास, धम्की देखाएर उभिरहेको थियो र साउलको घराना निकै कमजोर रूपमा देखा परेको थियो र सेनाहरूको निम्ति पनिर र दाजुहरूका निम्ति रोटी र चिउरा बोकेर यिशै आफ्नो पिताद्वारा पठाइएको दाउद पुत्रले साउलको घरानाको बीचमा उभिएर भनेका छन्, यो जीवित परमेश्वरको सेनालाई धम्काउने यो खतना नभएको फलिस्तीको हो र। साउलको घरानाको आँखाले गोलियातलाई जाइन्ट देख्यो, तर दाउदको आँखा जो परमेश्वरको हृदयको मानिस थिए, उनले फलिस्तीलाई खतना नगरेको रूपमा देखे। गोलियातलाई जाइन्टको रूपमा होइन, तर खतना नभएको फलिस्तीको रूपमा देखेका छन्। उनले गोलियातलाई डरलाग्दो रूपमा देखेनन्, तर गोलियातलाई जीवित परमेश्वरको नाउँमा म विजयमा निल्न सक्छु भनेर उनले कन्फिडेन्सका साथ युद्धको भूमिमा खडा भएका छन्। उनी भन्दैछन्, सिंह र भालुबाट बचाउनु हुने परमेश्वरले आज मलाई यो खतना नगरेको फलिस्तीको हातबाट बचाउनुहुनेछ। हामीले हेर्छौँ भने दोस्रो सामुएल 17 अध्यायमा दाउद र गोलियातको लडाईँ हामी हेर्न सक्छौँ। दाउद निकै नै कन्फिडेन्सका साथ भन्दैछन्, यो फलिस्तीलाई परम प्रभुले आज मेरो हातमा सुम्पिदिनुहुनेछ। किनकि दाउदको भरोसा सेनाहरू थिएन, दाउदको भरोसा कुनै पनि लडाईँका स्रोत साधनहरू थिएनन्, रथहरू थिएनन्, तर दाउदको भरोसा परमप्रभु हुनुहुन्थ्यो।
प्रियहरू, आज हामीले आफ्नो भरोसा कहाँ राखेका छौँ? हाम्रो सेनाहरूमा, हाम्रो रथहरूमा, हाम्रा स्रोत साधनहरूमा या हाम्रा वरिपरिका चिजहरूमा? यो आज प्रश्न निकै नै गम्भीर छ प्रियहरू। त्यसैले गोलियातसँग लड्न जानुभन्दा अगाडि दाउदले तीनवटा कामहरू गरेका छन्। पहिलो, आफ्नो लट्ठी उठाएका छन्। दोस्रो, खोलामा गएका छन् र पाँचौं, पाँचवटा चिल्ला चिल्ला ढुङ्गाहरू खोलाबाट बटुलेका छन्। अहिले हामी कोरोना भाइरसको डर त्रासमा हामी जिरहेका छौँ। यो समय प्रियहरू हामीलाई परमप्रभुको भरोसा र परमप्रभुको उपस्थिति हामीलाई निकै नै आवश्यक छ। जसरी दाउद आफ्नो लौरो उठाएर खोलामा गएर पाँचवटा चिल्ला चिल्ला ढुङ्गाहरू बोकेर उनी गोलियातको विरुद्धमा लडाईँ गर्नको लागि खडा भएका छन्, आज यो कोरोना भाइरस पनि हाम्रो विरुद्धमा लडाईँ गर्नको लागि खडा भइरहेको अवस्थामा यी तीनवटा कुराहरू आज हामीलाई आवश्यक छ। आज हामी हेर्छौँ भने यो 55 दिन भइसकेको छ हामी लकडाउनमा बसेको। सबैलाई डर छ, त्रास छ। तर पनि यो प्रकाशित वाक्यबाट हामीले यो सिक्न सक्छौँ कि हामीलाई दाउदलाई जस्तै गरी यो तीनवटा कुरा हामीलाई खाँचो छ। पहिलो, लौरो उठाउनु। यो अधिकारको चित्रण हो, सिम्बोलिक पिक्चर, अथोरिटी हो। यो चाहिँ शत्रुको विरुद्ध लड्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। लुका 10:19 हामी हेर्छौँ भने, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्न सक्ने छैन। आमेन। त्यसैले परमेश्वरले दिनुभएको अधिकारको लौरो यो कोरोना भाइरसको समयमा हामीले उठाउन आवश्यक छ। परमेश्वरले दिनुभएको अधिकारको हामीले प्रयोग गर्न आवश्यक छ। जब दाउदले अधिकारको लौरो उठाए तब उनी खोलामा गएका छन्, पानीमा गएका छन्। प्रियहरू, यो पानी परमेश्वरको वचनको चित्रण हो। एफेसी 5:26 हामी हेर्छौँ भने, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। पानी परमेश्वरको वचनको सिम्बोलिक पिक्चर हो। शत्रुसँग लड्नको लागि हामीलाई वचनको खाँचो पर्दछ। यो पवित्र आत्माको तरबार हो, परमेश्वरको हात हतियार हो। र परमेश्वरको वचनले भन्दछ मत्ती 4:4, किनकि मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जीवित रहँदछ। प्रियहरू, परमेश्वरको वचन हाम्रो निम्ति यो शरीरमा शक्ति उत्पादन गर्ने, इम्युनिटी पावर बढाउने वस्तु हो, जसले हामीलाई जीवित राख्न सक्दछ। प्रेरित 2:42 हेर्छौँ भने तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भचाइ र प्रार्थनामा निरन्तर लागिरहन्थे। प्रेरितहरूको समयमा उनीहरूले विश्वासीहरूको सङ्गतिमा वचनलाई नै पहिलो प्राथमिकता दिन्थे। र भजन सङ्ग्रह 138:2 भन्दछ, उहाँले आफ्नो नाउँ र वचन सबैभन्दा माथि राख्नु भएको छ। यो सबैभन्दा माथि राख्नुभएको वचन उच्चारण गरेर हामी युद्धको भूमिमा खडा हुन आवश्यक छ। दोस्रो तिमोथी 4:2 पावलले तिमोथीलाई भन्दैछन्, वचन प्रचार गर। कलस्सीको मण्डलीलाई भन्दैछन्, ख्रिस्टको वचन तिमीहरूको हृदयमा प्रशस्ततासँग बास गरोस्। पुरानो करारमा जनावर जन्तुको रगतमा जीवन हुन्थ्यो भने नयाँ करारमा वचनमा जीवन छ, जो वचन ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। र त्यो ख्रिस्ट अनुग्रह र सत्यताले भरिपूर्ण भएर तपाईँ हाम्रो बीचमा बास गर्नुभएको छ। जति तपाईँ वचन उच्चारण गर्नुहुन्छ त्यति तपाईँ जीवित परमेश्वरको नाउँ उच्चारण गर्नुहुन्छ। त्यसैले दाउदले गोलियातलाई भन्नुभयो, त त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परम प्रभुको नाउँमा आएको छु। आमेन। त्यसैले हामीलाई गोलियातसँग युद्ध गर्नको लागि वचनको आवश्यक पर्छ प्रियहरू। हामी त्यसै युद्ध गर्न सक्दैनौँ। त्यसै युद्ध गर्नको लागि हामी खडा हुन सक्दैनौँ प्रियहरू। युद्धमा जानको लागि हामी अधिकारको लौरो उठाउँदै परमेश्वरको वचनको तरबार हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जसरी दाउद अधिकारको लौरो उठाउँदै खोलामा गए र उनले 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू छानेका छन्। पाँचौं नम्बर बाइबलमा हेर्छौँ भने यो नम्बर अफ ग्रेस हो। ग्रेसको एउटै ढुङ्गाले हान्नुहोस्, गोलियात ढल्नेछ प्रियहरू। जसले डर, धम्की, त्रास ल्याएको छ त्यसलाई परमेश्वरको नाउँमा प्रहार गरिएको एउटै मात्र ग्रेसले त्यो लड्नेवालामा छ, त्यसको शिर काटिनेवालामा छ। यो डोमिनियन ग्रेस प्राप्त गर्नको लागि प्रियहरू हामी खोलामा जानुपर्ने हुन्छ, हामी वचनमा वृद्धि हुनुपर्ने हुन्छ र हामी जब जब आफ्नो मुख खोल्छौँ वचन हाम्रो जीवनद्वारा प्रकटीकरण हुनुपर्ने हुन्छ। यो फिजिकल ट्रुथमा यो स्पिरिचुअल ट्रुथहरूलाई हामीले एक्सप्रेस गर्नुपर्ने हुन्छ, मेनिफेस्टेसन हुनुपर्ने हुन्छ। त्यसैले 5वटा चिल्ला चिल्लाहरू ढुङ्गाहरू छानेर उसले आफ्नो पकेटमा राखे र घुयेत्रोमा एउटै ढुङ्गा, ग्रेसको एउटै ढुङ्गा राखेर हान्दा गोलियात ढल्यो र गोलियातकै तरबारले उसको शिर दाउदद्वारा काटियो। एक पिताद्वारा पठाइएको पुत्र दाउदले गोलियातलाई मार्न सकेको छ। प्रियहरू, आज हामी कसद्वारा पठाइएका छौँ र हाम्रो विश्वासको लेभल कस्तो छ र हामी आज कसमाथि भरोसा र विश्वास राखेका छौँ, यो लकडाउनले जाँच्नेछ, यो लकडाउनले हामीलाई खार्नेछ प्रियहरू। त्यसैले यो कोरोना भाइरसले निम्त्याएको यो डर त्रासको समयमा तपाईँहरूले आफ्नो भरोसा परमप्रभुमा राख्नुहोस्, परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गर्नुहोस् र खोलामा जानुहोस्, वचनमा वृद्धि हुनुहोस् र दिन दिनको रोटी वचनद्वारा खानुहोस् र अनि परमेश्वरको ग्रेस तपाईँलाई प्राप्त हुनेछ र तपाईँले भन्नुहुनेछ युद्धहरूका निम्ति घोडचडी र रथहरू तयार पारिनेछ, तर विजय भने परमप्रभुबाट नै आउनेछ। आमेन। त्यसैले यो डेभिडिक एनोइन्टिङ यो लकडाउनमा तपाईँ हामीलाई प्राप्त गरेको होस् र उहाँ प्राप्त भएको होस् र उहाँ भन्नुहुन्छ, हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। भजन सङ्ग्रह 31:24। र दाउद भन्दछन्, म मर्दिन्न तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। यो कोरोना भाइरसको समयमा जसरी दाउद गोलियातको सामुन्ने खडा भए, यो कोरोना भाइरसको सामुन्ने हामी दाउद जसरी खडा भएर हामी भन्न सकौँ, म मर्दिन्न, म जीवित रहनेछु। आमेन। सबैले भनौँ, म मर्दिन्न, म जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। अब यो कोरोना भाइरसको सिजनपछि प्रियहरू, परमेश्वरले सारा संसारभरि एउटा नयाँ सिजन ल्याउँदै हुनुहुन्छ। त्यो सिजनको सहभागी हामी हुन सकेका हौँ र तपाईँहरूको दिन, तपाईँहरूको लकडाउनको समय आशिषमय रहेको होस्। आमेन।